यसमा हामी सबट्र्याक्टको कुरा गर्नेछौँ। अब फर्स्ट क्वेसनमा के छ त भन्दाखेरि हाम्रो 5 sin A from 9 sin A छ भनेको subtract 5 sin A from 9 sin A भनेको छ। अब यसलाई हामीले कसरी गर्ने भन्दाखेरि सिम्पली भनेको हामीले पहिलाको जस्तै स्टेप्सहरू चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ। सो फर्स्ट अफ अल हामी के लेख्छौँ भन्दाखेरि सोलुसन लेखेर हामी अगाडि बढ्छौँ। सो सोलुसन लेखिसकेपछि हामी here लेख्छौँ। Here लेखिसकेपछि अब हाम्रो के छ त भन्दाखेरि 5 sin A from 9 sin A यसरी लेख्छौँ। अब यो भनेको के हो त भन्दाखेरि तपाईले बुझिसक्नु भएको छ। अब यो 5 sin A लाई चाहिँ हामीले 9 sin A बाट चाहिँ घटाउनु पर्नेछ। त्यो भनेको 9 sin A minus 5 sin A हुन्छ। अब यसो गर्दाखेरि अब यस पछाडि हामीले के गर्ने भन्दाखेरि नर्मल्ली हामीले पहिला गरेको जस्तै हो। अब यसमा भनेको हामी के गर्न सक्छौँ भन्दाखेरि 9 माइनस 5 गर्न सक्छौँ अनि sin A को जस्ताको तस्तै लेख्छौँ। 9 बाट 5 घटाउँदाखेरि 4 हुन्छ, sin A भनेको जस्ताको तस्तै, यो नै हाम्रो एन्सर भयो। सो यसरी हामीले सबट्र्याक्ट गर्नुपर्ने हुन्छ। सो नम्बर 2 मा भनेको झन्डै उस्तै उस्तै क्वेसन छ। 7 cos A from 10 cos A छ। अब हामी के लेख्छौँ, फर्स्ट अफ अल भनेको सोलुसन यसरी लेख्छौँ अनि त्यसै गरी here लेखेर 7 cos A from 10 cos A यसरी लेख्छौँ। अब यस पछाडि भनेको हामी के गर्छौँ भन्दाखेरि इक्वल लेखेर अब हाम्रो यो भनेको फ्रम 10 cos A भनेको 10 cos A बाट हामीले 7 cos A घटाउनु पर्ने हो। त्यसैले हामीले 10 cos A minus 7 cos A यसरी लेख्छौँ। अब 10 माइनस 7 लाई एकै ठाउँमा यसरी ब्राकेटभित्र राख्छौँ र बाँकी कुरा भनेको cos A जस्ताको तस्तै लेख्छौँ। 10 मा 7 घटाउँदाखेरि 10 बाट 7 घटाउँदाखेरि बाँकी भनेको 3 हुन्छ। cos A को cos A, यो नै हाम्रो एन्सर भयो। सो नम्बर 3 मा भनेको 9 tan A from 14 tan A छ। हामी यसलाई पनि फर्स्ट अफ अल भनेको सोलुसन लेख्छौँ। Here लेखेर क्वेसनलाई जस्ताको तस्तै लेख्छौँ। 9 tan A from 14 tan A। अब यो भनेको हामीले 14 tan A बाट चाहिँ 14 tan A बाट हामीले 9 tan A घटाउनु पर्ने। अब यो भनेको 14 माइनस 9 लाई हामी यसरी ब्राकेटभित्र राख्छौँ। Tan A जस्ताको तस्तै 14 माइनस 9 भनेको 5 भइहाल्यो, 9 5 14 हुन्छ। त्यो भनेको 14 मा 9 घट्दा 5, ओके। Tan A जस्ताको तस्तै, यो नै हाम्रो एन्सर हो। सो त्यसै गरी नम्बर 4 मा भनेको 5 cosec theta from 3 cosec theta। अब यसमा पनि हामी के गर्छौँ भन्दाखेरि सोलुसन गर्छौँ अनि here लेखेर गिभन क्वेसन जस्तो छ त्यही लेख्छौँ हामी। 5 cosec theta from 3 cosec theta हुन्छ, इक्वल टु भनेको 3 cosec theta minus 5 cosec theta हुन्छ। अब यो भनेको 3 माइनस 5 cosec theta हुन्छ। 3 माइनस 5 भनेको माइनस 2 हुन्छ, cosec theta हुन्छ। यो नै हाम्रो एन्सर भयो। अब त्यसै गरी भनेको नम्बर 5 मा क्वेसन कस्तो छ भन्दाखेरि tan को power 3 theta from 5 tan cube theta छ। अब यसलाई पनि हामीले भनेको पहिलाको जस्तै स्टेप्सहरू फलो गर्ने। सोलुसन लेख्छु। हियर लेखेर क्वेसन जस्तो छ त्यही कुरा चाहिँ हामी यहाँ फेरि एकचोटि दोहोऱ्याउँछौँ। ट्यानको power 3 theta from 5 tan cube theta छ। अब यो भनेको equal to 5 tan cube theta minus tan cube theta हुन्छ। अब यसलाई हामीले के गर्ने भन्दाखेरि 5 माइनस 1 गर्ने, टेन यो जस्ताको तस्तै 5बाट 1 घटाउँदाखेरि 4 टेन क्युब थिटा, यो नै हाम्रो एन्सर भयो। सो सब्ट्र्याक्सनमा मैले तपाईँलाई यसमा लगभग 5वटा क्वेसन गरेँ। अब यसमा तपाईँले केही नबुझेको केही कुरा छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ, कमेन्टमा केही आफ्नो कुरा राख्न सक्नुहुन्छ। सो यसमा तपाईँले आफ्नै बुकबाट पनि तपाईँले विभिन्न क्वेसनहरू तपाईँले प्र्याक्टिसको रूपमा चाहिँ आफै तपाईँले गर्न सक्नुहुन्छ। अब स्टेप्स भनेको त्यही होस्, हामीले घटाउने कुरा भनेको चाहिँ हामीले एकदमै सिम्पल तरिका चाहिँ त्यही हो, हामीले नर्मली अल्जेब्राहरूमा घटाउने तरिका नै अपनाएर गर्ने हो। सो यसमा मैले अघि पनि भने कि नबुझ्ने कुरा केही छ भने तपाईँले आफ्नो कुरा कमेन्टमा राख्न सक्नुहुन्छ। म चाँडोभन्दा चाँडो तपाईँको कमेन्टलाई चाहिँ रिप्लाई गर्ने कोसिस गर्नेछु। Thank you.